नमस्कार, कान्तिपुर डायरीको साथमा म केसु। सुरु गरौं मुख्य प्रसंगबाट। स्थानीय तहको निर्वाचनको लागि पार्टीको घोषणापत्र तयार पार्ने समितिलाई नेपाली कंग्रेसले पूर्णता दिएको छ। गत चैत 13 गतेको केन्द्रीय समिति बैठकले महेश आचार्यको संयोजकत्वमा स्थानीय तह निर्वाचन घोषणापत्र तयारी समिति गठन गरेको थियो। समितिलाई 35 सदस्य बनाइएको छ। समितिमा नेताहरू डाक्टर रामशरण महत, डाक्टर शेखर कोइराला, फर्मुल्लाह मन्सुर, आनन्द प्रसाद ढुङ्गाना, चिनकाजी श्रेष्ठ, रामकृष्ण यादव, बद्री पाण्डे, विश्वप्रकाश शर्मा, मिन विश्वकर्मा, ईश्वरी नेउपाने, डाक्टर डिला संग्रौला, कमला पन्त, सुजाता परियार, प्रदीप पौडेल लगायत सदस्य छन्। त्यस्तै अम्बिका बस्नेत, जीवन परियार, चन्द्र भण्डारी, सीता गुरुङ, रत्न शेरचन, एनपी सावद, उमाकान्त चौधरी लगायतका नेता समितिमा अटाएका छन्। सरकारमा पार्टीबाट सामेल मन्त्रीहरूलाई समितिको आमन्त्रित सदस्य बनाइएको छ। समितिलाई केन्द्रीय कार्य समितिका पदाधिकारी र सदस्य, पार्टीका सांसद, सबै भ्रातृ एवं शुभेच्छुक संस्थाका अध्यक्षहरूसँग छलफल गरी घोषणापत्र तयार पार्ने जिम्मेवारी दिएको कंग्रेसले आज जारी गरेको विज्ञप्तिमा उल्लेख छ। समितिको पहिलो बैठक पार्टी कार्यालय सानेपामा भोलि दिउँसो 3 बजेका लागि बोलाइएको छ। एमाले महासचिव ईश्वर पोखरेलले संविधान कार्यान्वयनका लागि निर्वाचन अपरिहार्य भएकाले सबै पक्षलाई जुट्न आग्रह गर्नुभएको छ। धनकुटामा आज आयोजित एक कार्यक्रममा नेता पोखरेलले केन्द्रको अधिकार जनतामा पुग्ने महत्वपूर्ण पाटो भएकाले निर्वाचनमा सहभागी हुन आग्रह गर्नुभयो। उहाँले जुनसुकै हालतमा निर्वाचन हुने भएकाले चुनावबाट भाग्नेले सदाको लागि आफ्नो हैसियत गुमाउने टिप्पणी गर्नुभयो। मधेसी मोर्चाले द्वैत चरित्र बोकेको भन्दै नेता पोखरेलले एकातर्फ निर्वाचनमा भाग नलिन र अर्कोतर्फ भित्रभित्रै निर्वाचनमा होमिने तयारी गरेको आरोप लगाउनुभयो। नेता पोखरेलले प्रदेश सीमा हेरफेर प्रदेशसभाले मात्र गर्न सक्ने भएकाले यस्ता विषयमा अलमल नगर्न मधेसी मोर्चालाई सुझाव दिनुभयो। अर्को प्रसंगमा नेता पोखरेलले चारैतिरबाट एमाले विरुद्ध मोर्चाबन्दी गरिएको भए पनि आफूहरू नआत्तिएको बताउनुभयो। बाँकेमा स्थानीय तह निर्वाचन सुरक्षाको लागि म्यादी प्रहरीमा भर्ना हुन तालिम गरिरहेका एक युवकको मृत्यु भएको छ। तालिमकै क्रममा चक्कर लागेर ढलेका बैजापुरका 29 वर्षे टोड बहादुर थारूको आज मृत्यु भएको हो। म्यादी प्रहरीमा छनौटका लागि दौड पूरा गरी आराम गर्ने क्रममा चक्कर लागेर उनी ढलेका थिए। त्यहाँबाट भेरी अञ्चल अस्पताल पुर्याइएका उनको उपचारका क्रममा मृत्यु भएको बाँके प्रहरीका प्रवक्ता डीएसपी सरोज पौडेलले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। बंगालको खाडीबाट आएको जल बाष्पयुक्त हावाका कारण पश्चिमी पहाडी जिल्ला लगायत काठमाडौँमा मौसम बदली भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। मनसुन सुरु हुनु पूर्व बदली हुने निरन्तर प्रक्रिया अनुरूप नै मौसममा बदली भएको मौसमविद वरुण पौडेलले जानकारी दिनुभयो। तराईका जिल्लामा भने मौसम सफा रहेको उहाँले बताउनुभयो। उहाँले काठमाडौँका केही स्थान लगायत पश्चिमी पहाडी जिल्लामा मौसम बदलीसँगै वर्षा हुने सम्भावना रहेको बताउनुभयो। यसअघि पश्चिमी वायु र स्थानीय वायुको सम्मिश्रणले साता दिन बढी मौसम बदलीसँगै देशका पूर्वी र मध्य भेगका विभिन्न स्थानमा वर्षा भएको थियो। एकमात्र तारा एयरलाइन्सको जहाज समेत मर्मतका लागि भन्दै काठमाडौँ ल्याइएपछि कर्णालीमा हवाई उडान ठप्प भएको छ। सीता, गोमा लगायत एयरलाइन्सले पूर्वका विभिन्न पर्यटकीय क्षेत्रमा उडान भर्न थालेपछि कर्णालीका जिल्लामा भने हवाई उडान प्रभावित भएको हो। मुगु, जुम्ला, हुम्ला र डोल्पाका विभिन्न विमानस्थलमा जहाजको पर्खाइमा सयौं यात्रु अल्पत्र परेका छन्। रारा विमानस्थल प्रमुख गणेश आचार्यले एकमात्र तारा एयरलाइन्सको जहाज पनि मर्मतका लागि भन्दै काठमाडौँ लगिएपछि उडान हुन नसकेको बताउनुभयो। रारा लगायत कर्णालीका विभिन्न पर्यटकीय क्षेत्र भ्रमणमा गएका आन्तरिक तथा बाह्य पर्यटकका साथै बिरामीलाई बढी समस्या भएको छ। अवस्था कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। केसुलाई बिदा दिनुस्। नमस्कार।